सरकारले भन्सार दर घटाएसँगै नेपाली बजारमा सुनको मूल्य ह्वात्तै घटेको छ। सोमबार सुन तोलामै १५,९०० रुपैयाँ घट्दै प्रति तोला मूल्य १,५१,३०० रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य आकाशिँदा र नेपालमा सुन आयातको भन्सार दर 20% कायम रहँदा नेपाली ग्राहक महँगो मूल्यमा सुन किन्न बाध्य थिए। नेपालभन्दा भारतमा सुन सस्तो हुँदा भारतबाट पछिल्लो समय नेपालमा सुन तस्करी हुँदै आएको व्यवसायीले गुनासो गर्दै आएका थिए। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले सुनको भन्सार दर 15%बाट बढाएर 20% पुर्याएका थिए। तर भारतले त्यसको ठिक विपरीत 15% रहेको भन्सार दर 6%मा झारेको थियो। यसले गर्दा नेपालमा सुनको मूल्य महँगो र भारतमा सस्तो हुन पुगेको थियो। भन्सार दरको असमानताका कारण भारतबाट गैर कानूनी बाटो हुँदै नेपालमा सुन भित्र्याउन गतिविधि मौल्याएको थियो। अब नेपालमा पनि भन्सार दर घटेकाले अवैध आयात रोकिनुका साथै राजस्व चुहावटमा समेत कमी आउने कारणले समग्र बजारमा सकारात्मक प्रभाव पर्ने व्यवसायीको बुझाइ छ।
व्यवसायीहरूले चाहिँ स्वच्छ ढङ्गले काम गर्न नपाइराखेको अवस्थामा यो अब चाहिँ समाधान चाहिँ दुई चार दिन पछिबाट यो समाचार हट्छ, जसले गर्दाखेरि नेपाल सरकारको राजस्वमा पनि बिस्तारै चाहिँ वृद्धि हुँदै जान्छ। अनि व्यवसायीहरूले चाहिँ नि आफ्नो व्यवसाय र चाहिँ निर्माणमा पनि चाहिँ नि त्यो बजारको चाहिँ अर्को सुनको सट्टा चाहिँ नि ब्याङ्कले आयात गरेकै सुनमा चाहिँ प्रयोग गरेर गर्दाखेरि राजस्व पनि वृद्धि हुँदै जान्छ, व्यवसायीहरूलाई पनि चाहिँ स्वच्छ ढङ्गले काम गर्न पाइन्छ।
पछिल्लो समय औपचारिक प्रणालीबाट आउने सुनको परिमाणमा भारी गिरावट देखिएको थियो। यसका साथै व्यवसायीले समेत भन्सार कर परिमार्जनका लागि पटक पटक माग गर्दै आएकोमा सरकारले गत बिहिबारको मन्त्री परिषद बैठक मार्फत नयाँ दर कायम गरेको हो। सरकारले चाँदीमा लगाइएको भन्सार दर पनि घटाइएको छ। बजेट मार्फत 15% पुर्याएको चाँदीको भन्सार दर 10%मा झारिएको छ। सरकारको निर्णयले सुनको मूल्य समायोजन हुँदा ग्राहकलाई राहत मिलेको छ।
आधी भन्सार घटाउनु भनेको चाहिँ तपाईँको चाहिँ नि धेरै अब यसले गर्दाखेरि आजै थाहा पाउनुभयो कि एक लाख एक साठी एकसट्ठी हजारको सुन चाहिँ 1,51,000मा आएको छ। त्यसले गर्दाखेरि उपभोक्ताहरूलाई पनि चाहिँ नि सुन चाँदीको महँगीको भार अलिकति कम भएर हाम्रो विवाह व्रतबन्धको चाहिँ आफ्नो घर घरको गहनाको आवश्यकता पुरा गर्नलाई चाहिँ नि सरल हुन्छ।
नेपाली बजारमा गत कार्तिक 15 गते सुन प्रति तोला 1,71,000 रुपैयाँसम्म पुगेको थियो, जसका कारण ठूलो चाडपर्व तथा विवाहको मौसममा समेत अपेक्षित कारोबार हुन सकेको थिएन। नेपालमा केही वर्ष अघि दैनिक 40 देखि 50 किलोग्रामसम्म सुन खपत हुने गरेको थियो। मूल्य बढेसँगै सुनको दैनिक खपत परिमाण औसत 20 किलोग्राममा झरेको थियो। नेपालमा हाल कोटा प्रणाली अनुसार वाणिज्य ब्याङ्कहरूले दैनिक 20 किलो मात्रै सुन आयात गरिरहेका छन्। क्यामेरा पर्सन निरनराज बानाका साथमा कमला सुवेदी, काठमाडौँ।